मानवीय गतिविधिका कारण नेपालमा सीमसार क्षेत्र जोखिममा पर्दै संरक्षण प्रभावकारी नभइरहँदा सरकारी निकायबीच स्वामित्व विवाद। हवाई क्षेत्रमा नियामक र सेवा प्रदायकलाई छुट्याउने गरी कानूनी व्यवस्था गर्ने सरकारको तयारी, दुईवटा विधेयक संसदमा दर्ता। पाथीभरामा केबलकार निर्माण रोक्नुपर्ने मागसहित आह्वान गरिएको बन्दका कारण पूर्वी नेपालको जनजीवन प्रभावित। अमेरिकी नियोग युएसएडको वेबसाइट विश्वव्यापी रूपमा बन्द, ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय सहायता नियोगलाई विदेश मन्त्रालय मातहत लैजान सक्ने विश्लेषण। र पोखरामा आयोजित टाइगर कप भलिबलमा महिलातर्फ आयोजक र पुरुषतर्फ नेपाल पुलिसलाई उपाधि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मानवीय गतिविधिका कारण नेपालमा सीमसार क्षेत्र जोखिममा पर्दै गएको छ। सीमसार क्षेत्रले बहुआयामिक सेवा र सुविधा उपलब्ध गराउने भए पनि मानवीय गतिविधिका कारण धेरैजसो सीमसार क्षेत्र लोप हुने अवस्थामा पुगेका हुन्। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी गरिने विकास निर्माणका कार्यले कतिपय सीमसार क्षेत्र खण्डीकृत भई पानीको स्रोतमा ह्रास आएको छ। सिमसारलाई संरक्षणका लागि प्रभावकारी काम हुन नसकिरहेका बेला सरकारी निकायबीच स्वामित्व विवाद देखिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्।
सीमसार क्षेत्र भन्नाले प्राकृतिक अथवा कृत्रिम रूपले सृजना भई स्थायी वा अस्थायी रूपमा पानीले ढाकेको, पानी बग्ने वा झरनाका रूपमा खसेर बनेको दलदल, धाप तथा क्षारयुक्त पानी रहेको ठाउँ वा भूगोललाई बुझिन्छ। नेपालको राष्ट्रिय सीमसार नीति 2069ले पनि पानी जमेको वा बगेको स्थायी वा अस्थायी प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्रलाई सिमसारको रूपमा परिभाषित गरेको छ। वैज्ञानिक परिभाषामा सजीवहरूको जीवन निर्धारण गर्ने पानीको प्रमुख भूमिका रहने वातावरण वा पारिस्थितिक प्रणालीलाई सीमसार भनिन्छ। नेपालमा कुल भूमिको 5.9% अर्थात् 8,31,000 हेक्टर भूभाग सीमसार क्षेत्रले ओगटेको छ, जसमा प्राकृतिक तथा मानव निर्मित सीमसार क्षेत्र समावेश छन्। सिमसारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न प्रकारका पारिस्थितिकीय सेवा दिएका छन्। यसले विभिन्न प्रजातिका जीव तथा वनस्पतिलाई आश्रय दिएको हुन्छ। राष्ट्रिय सीमसार नीतिमा सीमसार क्षेत्रको संरक्षण र व्यवस्थापन गरी सिमसारजन्य स्रोतको दिगो तथा बुद्धिमत्तापूर्ण उपयोग गर्ने लक्ष्य लिइएको छ, तर व्यवहारमा कार्यान्वयन भएको छैन। पछिल्लो समय नेपालका सीमसार क्षेत्र अतिक्रमणको चपेटामा पर्दै गएको बताउँछन् कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका वरिष्ठ संरक्षण अधिकृत रामदेव चौधरी।
कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको पहिलो चाहिँ मतलब कि सिमसारमा सूचीकृत भएको सीमसार क्षेत्र हो होइन। र यहाँ चाहिँ अतिक्रमण त छ नि, अतिक्रमण चाहिँ मतलब खास गरेर सिमसारमा भन्दा सीमसार वरिपरिका त्यो भूमिमा जमिनमा चाहिँ मतलब कि सीमसार क्षेत्रभन्दा बढी अतिक्रमण भएको देखिन्छ क्या यहाँ त।
इरानको रामसारमा सन् 1971मा पहिलोपटक विभिन्न मुलुकका प्रतिनिधिहरूको सम्मेलन भएको थियो। सो सम्मेलनमा सीमसार क्षेत्रको संरक्षण, महत्व, व्यवस्थापन, उपयोग लगायत विषयमा महासन्धि भएको थियो। सन् 1987मा कोशी टप्पु क्षेत्र रामसारमा सूचीकृत भएपछि नेपाल रामसारलाई अनुमोदन गर्ने 46औं पक्ष राष्ट्र बन्यो। त्यसपछि नेपालका अन्य 9वटा सीमसार रामसार क्षेत्रमा सूचीकृत भएका छन्, जसले 60,561 हेक्टर क्षेत्रफल ओगटेका छन्। रामसारमा घोडाघोडी ताल, जगदीशपुर जलाशय क्षेत्र, 20 हजारी ताल, रारा ताल, फोक्सुण्डो ताल, गोसाइकुण्ड ताल, गोकियो ताल, माईपोखरी र पोखराका ताल छन्। पोखराका ताल अन्तर्गत फेवा ताल सहित बेगनास, रूपा, मैदी, दिपाङ, खास्ते लगायत छन्। मुलुक सङ्घीय प्रणालीमा गए पनि 2069मा ल्याइएको सीमसार नीति परिमार्जन गरिएको छैन, जसबाट कुन प्रकारका सिमसारलाई कसले संरक्षण गर्ने तथा स्रोत बाँडफाँड कसरी गर्ने भन्ने विषयमा विवाद देखिएको छ। सरकारी निकायबीच स्वामित्व विवादले सीमसार क्षेत्रको संरक्षणमा चुनौती थपिएको बताउँछन् गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गतको कास्की डिभिजन वन कार्यालयका प्रमुख कोमल राज काफले।
ताल प्राधिकरण पनि छ होइन, कतिपय डिभिजन वन कार्यालय प्रदेश मातहतका चाहिँ कार्यालयहरू पनि छन्, अनि पालिकाले पनि गरिरहेको हुन्छ, अनि नभएको होइन, तपाईँको चाहिँ कार्यक्रमहरू पनि भएका छन् होइन। तर चाहिँ ठ्याक्कै चाहिँ तपाईँ कोर जिम्मेवारी यसको भनेर चाहिँ त्यो किटानी हिसाबले पनि नभएको जस्तो होइन, पालिकाले हाम्रो भन्ने, अनि भू संरक्षणले उनीहरूको भन्ने, वनले होइन यो चाहिँ त डिभिजन वन कार्यालयको कार्यक्षेत्र हो भन्ने होइन, यस्तै यस्तै टाइपको छ। अनि स्वामित्व र जिम्मेवारीका हिसाबले पनि यो कमन प्रपर्टीमा चाहिँ सबैले चाहिँ भोग मात्रै गर्छन्, तर चाहिँ त्यसलाई जोगाउने रेस्पोन्सिबिलिटी चाहिँ लिँदैनन्। चाहिँ अन्तिममा चाहिँ कमन प्रपर्टी चाहिँ कोल्याप्स हुन्छ भन्ने सिद्धान्त छ। त्यतैतिर चाहिँ जाने सम्भावना देखिन्छ।
विज्ञहरूका अनुसार जलवायु परिवर्तन सङ्कटले समेत सिमसार क्षेत्रलाई प्रदूषित र थप सङ्कटग्रस्त बनाउँदा पानीको स्रोत सुक्ने र जमिनको मरुभूमिकरण हुने प्रक्रिया तीव्र बन्दै गएको छ। सिमसार क्षेत्रको अत्यधिक दोहन, अतिक्रमण, प्रदूषण, मिचाहा प्रजातिका वनस्पतिको विस्तारले सिमसार क्षेत्रको आकार, गुणस्तर र हैसियतमा ह्रास आएको मात्र नभई अस्तित्व नै सङ्कटमा पर्ने खतरा पैदा भएको छ। पुनः कोशीटप्पु वन्यजन्तु आरक्षण कार्यालयका वरिष्ठ संरक्षण अधिकृत चौधरी।
सिमसारको तथ्याङ्कै अधारित हुन नसक्नु समग्र नेपालभरिको समस्या छ। हामीसँग तराईमा, त्यसपछि पहाडमा कति छन् त सिमसारहरू, त्यो अपडेट हुन सकेको छैन कि हाम्रो तथ्याङ्क, एउटा समस्या। दोस्रो स्वामित्वको द्वन्द्व, तेस्रो भनेको जल प्रदूषण। अब पहाडतिर सानो पानी पर्यो भने मिटी बालुवा माटो ग्रेगर बगेर आउँछ, तराईका सिमसारहरू पुरिन्छन्। त्यसैले पहाडमा हुने अवैज्ञानिक विकास निर्माणले गर्दाखेरि पनि यो चाहिँ सिमसारको चुनौती थपिएको छ। त्यस्तै गरी नियमित रूपमा स्रोत सर्वेक्षणको व्यवस्था हुन नसक्नु, हामीले अध्याधिक रूपमा हरेक 5 वर्षमा अथवा 3 वर्षमा अथवा हरेक वर्ष सिमसारहरूको सर्वेक्षण चाहिँ हुन पर्छ, जसले गर्दाखेरि त्यसको अवस्थालाई चाहिँ सङ्केत गर्छ, निर्धारण गर्छ। क्लाइमेट परिवर्तनले हाम्रा नेपालमा भएका प्राकृतिक स्रोत सिमसारहरूमा कस्तो असर परेको छ, त्यसमा कुनै सोध खोज भएकै छैन।
नेपालका सिमसार क्षेत्र जैविक विविधता, पारिस्थितिकीय महत्व र पर्यटनका लागि अत्यन्त महत्त्वपूर्ण छन्। सिमसार रामसार क्षेत्रमा सूचीकृत भएर मात्रै नपुग्ने र संरक्षणका गतिविधि पनि गर्नुपर्ने जानकार बताउँछन्। रामसार क्षेत्रमा वन्यजन्तु वासस्थानको व्यवस्थापन, नियमित अनुगमन, मिचाहा प्रजातिको व्यवस्थापन, प्राकृतिक स्रोतको व्यवस्थापन लगायत कार्यमा ध्यान दिनुपर्ने उनीहरूको धारणा छ। राष्ट्रिय निकुञ्जभित्र पर्ने सिमसार क्षेत्रमा अतिक्रमणको समस्या नभए पनि पानीका मुहान सुक्ने जोखिम भने रहेको बताउँछन् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल।
सिमसारहरू धेरै जसो अब हाम्रा विविध कारणले गर्दा घट्दै गएका छन्। अब अतिक्रमण भनेको पनि आफ्नो क्षेत्रलाई जोगाउनु पर्ने दायित्व आफ्नो हुन्छ। यो सार्वजनिक प्रति जग्गाहरूमा भएका ताल पोखरीहरू अहिले अतिक्रमणका निशानामा परेका छन्। त्यसलाई कसको प्रपर्टी हो त भन्ने हिसाबले वनले पनि त्यति राम्रोसँग नहेर्ने, निकुञ्जले नहेर्ने, स्थानीय पालिकाले नहेर्ने भएको कारणले गर्दा ती क्षेत्रहरू अतिक्रमणको चपेटामा परेकोले त्यसलाई चाहिँ अब हामीले जोगाउन आवश्यक छ। बफर जोनमा भएको थ्रेट छैन सर, त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गरेका छौँ। त्यहाँ अतिक्रमणको थ्रेट पनि छैन। मात्रै पानीका स्रोतहरू घट्दै जाँदाखेरि भोलिका दिनमा इन्फर्मली यिनीहरूको पनि पानीको स्रोतहरू घट्यो भने थ्रेटमा हुन सक्छन् भन्ने खालले हामीले एउटा त्यो चाहिँ सोच्न पर्ने देखिन्छ।
संरक्षणको अभावमा नेपालका अधिकांश सिमसार क्षेत्र तीव्र गतिमा मासिँदै गएका छन्। विश्वव्यापी अध्ययनले जङ्गलभन्दा 3 गुणा बढीले सिमसार क्षेत्र लोप भइरहेको देखाएको छ। सिमसारमा आश्रित प्रजातिहरू पनि घट्ने क्रममा छन्। तराई क्षेत्रमा हुने नदीजन्य पदार्थको अत्यधिक दोहनले पानीका स्रोत सुक्न थालेका छन्। यसले त्यहाँ आउने चरा प्रजाति लगायत जीवलाई पनि प्रत्यक्ष प्रभाव पारेको छ। प्रकृतिमाथि मानवीय लापरवाहीकै कारण मानव जीवन सङ्कटग्रस्त बन्ने जोखिम बढाएकाले सिमसारको संरक्षण गर्दै वातावरणीय र पर्यावरणीय क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
हवाई क्षेत्रमा नियामक र सेवा प्रदायकलाई छुट्याउने गरी कानूनी व्यवस्था गर्न सरकारले दुईवटा विधेयक ल्याएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक ल्याएको हो। दुवै विधेयक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको तर्फबाट दर्ता भएको संसद सचिवालयले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणले नियामक र सेवा प्रदायक दुवैको काम गर्दा हवाई सेवामा प्रभावकारी काम हुन नसकेको भन्दै आलोचना भइरहेको छ। सोही विषयलाई समाधान गर्न सरकारले हवाई सेवा प्राधिकरण स्थापना र नागरिक उड्डयन प्राधिकरणमा संरचनागत परिवर्तनका लागि कानून बनाउन लागेको हो। प्रस्तावित विधेयकका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सेवा प्रदायक जिम्मेवारी हटाइने भएको छ। प्राधिकरणले गर्दै आएको सेवामूलक र नियमनकारी भूमिका अलग गरी प्राधिकरणलाई नियामक निकायको मात्र जिम्मेवारी दिन लागि हो। नागरिक उड्डयनसँग सम्बन्धित वायुयान तथा त्यस सम्बन्धी सेवाको इजाजत, दर्ता, सञ्चालन, खारेजी, शक्तिको योग्यता निर्धारण, परीक्षण, लाइसेन्स र वायुसेवा सञ्चालकले पालना गर्नुपर्ने शर्त तथा सुरक्षा निर्धारण र लागू गर्ने लगायत जिम्मेवारी प्राधिकरणलाई दिएको छ। विमानस्थल निर्माण र सञ्चालन सहितको काम गर्नका लागि छुट्टै प्राधिकरण गठन गरिने प्रस्ताव गरिएको छ। नेपाल हवाई सेवा प्राधिकरण स्थापना गर्दै विद्यमान संरचना परिवर्तन गर्ने गरी विधेयक ल्याइएको हो। यसअघि प्राधिकरणको संरचना परिवर्तनका लागि अघिल्लो संसदको कार्यकाल विधेयक ल्याइए पनि प्रक्रिया अघि नबढ्दा निष्क्रिय भएको थियो। उड्डयनको क्षेत्रमा नेपाल सन् 2013 यता युरोपेली युनियनको कालो सूचीमा छ। युरोपेली युनियनले पनि सेवा प्रदायक र नियामक निकाय छुट्टै बनाउन नेपाल सरकारलाई आग्रह गर्दै आएको थियो।
ताप्लेजुङको पाथीभरामा केबलकार निर्माण रोक्नुपर्ने मागसहित आन्दोलनरत सङ्घ संस्था र समूहले आह्वान गरेको बन्दका कारण पूर्वी नेपालको जनजीवन प्रभावित भएको छ। आन्दोलनकारीले सडक ठप्पा पारेका छन् भने बजारमा समेत बन्दको प्रभाव देखिएको छ। माघ 10 गते आन्दोलनरत समूहलाई सशस्त्र प्रहरीले गोली चलाएको विरोधमा माघ 14 गतेदेखि मेची राजमार्ग र तमोर करिडोरमा यातायात अवरुद्ध गर्दै आएका समूहले अरुण पूर्वका 9 जिल्ला बन्दको आह्वान गरेका हुन्। बन्दका कारण ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी र धनकुटा लगायत जिल्लाको जनजीवन प्रभावित बनेको हाम्रा सहकर्मीले जनाएका छन्। झापाको दमकमा बन्दकर्ता र प्रहरीबीच झडप समेत भएको छ। प्रत्यक्षदर्शीका अनुसार झडपका क्रममा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो, तर झापाका प्रहरी प्रमुख एसपी मिलन केसीले बन्दकर्ताबाट प्रहरीमाथि ढुङ्गामुढा प्रहार भएपछि एक सेल अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिन खोजिएको दावी गर्नुभएको छ। उहाँका अनुसार उग्र प्रदर्शन गरिरहेका 4 जना बन्दकर्तालाई नियन्त्रणमा लिइएको छ।
म्याग्दीको बेनीस्थित कुमारी बहुद्देश्य सहकारी संस्थाको 1.5 अर्ब रकम हिनामिनामा संलग्न रहेको आरोपमा जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापा पक्राउ परेका छन्। थापालाई आज उनकै निवासबाट पक्राउ गरिएको म्याग्दी प्रहरी प्रमुख भरत श्रेष्ठले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रारको कार्यालय पोखराले एक वर्ष अघि गरेको छानबिन प्रतिवेदनमा थापाको योजनामा सर्वसाधारणको 1.5 अर्ब रुपैयाँ हिनामिना भएको उल्लेख थियो। थापासहितको टोलीले सहकारीको रकम निजी बोर्डिङ स्कुल, घर जग्गा खरिद कार्यमा लगाएर दुरुपयोग गरेको आरोप लागेको छ। थापा एमालेबाट जिल्ला समन्वय प्रमुखमा निर्वाचित भएका कारण उनी पक्राउ पर्नबाट बस्दै आएका थिए। 2079 साल माघ 28 गते सहकारीका अध्यक्ष यमबहादुर रोका समेतले सहकारी रजिस्ट्रारको कार्यालयमा लिखित निवेदन दिएर कुमारी बहुद्देश्य सहकारीको रकम छानबिन गर्न माग गरेको थियो। त्यसपछि छानबिन गर्दा सो सहकारीको 1 अर्ब 49 करोड रकम हिनामिना भएको पाइएको थियो। यसैबीच सोही सहकारीको रकम हिनामिनामा संलग्न थप 4 जना पक्राउ परेका छन्। मनप्रसाद थकाली, थमबहादुर गरबुजा, रुद्रबहादुर गुरुङ र देवी कुमारी थापा पक्राउ परेका हुन्।
संसदीय सुनवाई समितिबाट न्याय परिषदको सदस्यमा सिफारिस भएका दामोदर खड्काको नाम अनुमोदन भएको छ। समितिको आजको बैठकले न्याय परिषदको सदस्यमा सिफारिस खड्काको अनुभव तथा कार्ययोजना सुनेपछि सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय लिएको हो। समिति सभापति सूर्यदेवी न्यौपानेले न्याय परिषदको सिफारिस अनुसार खड्काको नाम सर्वसम्मत रूपमा अनुमोदन भएको जानकारी दिनुभयो। सुनवाईका क्रममा खड्काले अदालतप्रति जनआस्था अभिवृद्धि गर्ने मुख्य जिम्मेवारी न्यायाधीशहरूको रहेको बताउनु भएको थियो। उहाँ नेपाल बार एसोसिएसनको तर्फबाट न्याय परिषद सदस्यमा सिफारिस हुनुभएको थियो।
अनलाइनबाट खेलाइने जुवा सम्बन्धी खेलमा सट्टेबाजी गराएको आरोपमा प्रहरीले 10 जना भारतीय नागरिकसहित 24 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको सानेपाबाट उनीहरूलाई पक्राउ गरेको हो। व्यावसायिक प्रयोजनका लागि दुईवटा घर भाडामा लिएर अनलाइन जुवा खेलाउने तथा सट्टेबाजी गराउने गरेको आरोपमा पक्राउ परेका मध्ये 14 जना नेपाली हुन्। उनीहरूमध्ये 10 जना भने प्युठानका हुन्। उनीहरूले 3 अर्ब 4 करोड 73 लाख बढी रुपैयाँ बराबरको जुवा खेलाएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेकाहरूको साथबाट विभिन्न कम्पनीका 57वटा मोबाइल, 13वटा ल्यापटप तथा सिम कार्ड, चेकबुक, भारतीय आधार कार्ड समेत बरामद गरिएको छ।
आहार पूरक र न्युट्रास्युटिकल्सको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गलत प्रचार गरेको भन्दै नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घले आपत्ति जनाएको छ। सङ्घले आम उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर गर्दै रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने मान्यता र व्यावसायिक हकहित सुरक्षा र कानुनी प्रक्रिया पूरा गरेर व्यवसाय सञ्चालन हुँदै आएको बताएको छ। सर्वोच्च अदालतले 2081 माघ 3 मा गरेको फैसलाको पूर्णपाठ नआउँदै यस विषयमा मन्त्रालयले गलत प्रचार फैलाएको सङ्घले आरोप लगाएको छ। सङ्घले कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता गरी आहार पूरक र भिटामिन तथा खनिजजन्य औषधि आयात गरिरहेको समेत जनाएको छ। यसअघि स्वास्थ्य मन्त्रालयले दर्ता नभएका भिटामिन तथा खनिजजन्य वस्तु तथा सामग्री बिक्री वितरण भएको पाइएको भन्दै कारवाही गर्ने सूचना जारी गरेको थियो। मन्त्रालयले त्यस्ता सामग्री उपभोग नगर्न आम उपभोक्तालाई सचेत समेत गराएको थियो।
स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले गरेको निर्णय विरुद्ध आवश्यक चिकित्सकहरूले आज देशभरका अस्पतालमा प्रदर्शन गरेका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म अत्यावश्यक बाहेकका सेवा बहिष्कार गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका अनुसार विभिन्न अस्पतालमा कार्यरत चिकित्सक एप्रोनसहित ब्यानर प्लेकार्ड लिएर प्रदर्शनमा सहभागी भएका थिए। निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवश्यक चिकित्सकलाई 25,000देखि 35,000 रुपियाँसम्म मासिक निर्वाह भत्ता दिने निर्णय गरेका थिए। तर आवश्यक चिकित्सकहरूले मासिक आठौं तह बराबर 48,000 निर्वाह भत्ता पाउनुपर्ने र ड्युटीको समयावधि तोकिनुपर्ने माग गरेका छन्। समितिका सहसंयोजक डाक्टर अरुण उप्रेतीले माग पूरा नभएसम्म आकस्मिक सेवा बाहेकका सेवा केही समय रोकेर विरोध गर्ने कार्यक्रम घोषणा गरिएको बताउनुभयो।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले पुस महिनामा 5.41% बजार मूल्य वृद्धि भएको जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार बजार मूल्य उकालो लागेको हो। गत वर्षको सोही समयमा बजार भाव 5.26% रहेको थियो। गत पुसमा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 7.67% र गैर खाद्य तथा सेवा समूहको 4.19% पुगेको छ। गत आर्थिक वर्ष सोही अवधिमा खाद्य तथा पेय पदार्थ 5.75 र गैर खाद्यतर्फ 4.93% रहेको तथ्याङ्क छ। सो अवधिमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारीको 28.52, घिउ तथा तेलको 10.67, दाल तथा गेडागुडीको 9.48 र खाद्य तथा खाद्यजन्य पदार्थको 7.23%ले मूल्य बढेको छ। त्यस्तै मरमसलाको उपभोक्ताको मूल्य 3.12%ले घटेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पूर्व पश्चिम रेलमार्ग निर्माणको बृहत्तर योजनाबाट सरकार पछाडि नहट्ने बताउनु भएको छ। झापाको बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री दाहालले चरणबद्ध रूपमा मुआब्जा वितरण गरेर भए पनि विद्युतीय रेलमार्गलाई सरकारले अगाडि बढाउने बताउनु भएको हो। रेल प्रभावित क्षेत्रका बासिन्दालाई मुआब्जा वितरण गर्न स्रोत सुनिश्चित गर्नुपर्ने माग भइरहँदा मन्त्री दाहालले यस विषयमा अर्थ मन्त्रालयसँग छलफल भएको बताउनु भएको हो। सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्ने भन्दै 4 वर्षदेखि झापा, मोरङ र सुनसरीका सर्वसाधारणको जग्गा रोका राखिरहेको छ। तर रेल आयोजना प्रभावित क्षेत्रका बासिन्दाले भने सरकारले मुआब्जा नदिए आफ्नो जग्गा रोका फुकुवा गर्नुपर्ने माग राख्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएडको वेबसाइट बन्द गरिएको छ। अलग संरचनासहित स्वतन्त्र रूपमा सञ्चालित युएसएडलाई ट्रम्प प्रशासनले विदेश मन्त्रालयको नियन्त्रणमा ल्याउने चर्चाका बीच सो नियोगको वेबसाइट विश्वव्यापी रूपमा बन्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अघिल्लो साता कार्यकारी निर्देशन दिँदै ट्रम्पले युएसएडको विदेशी अनुदान मानवीय सहायता बाहेकका क्षेत्रमा 90 दिनका लागि स्थगन गर्ने निर्णय गर्नुभएको थियो। त्यसपछि सो नियोगलाई विदेश मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा ल्याउने प्रयास भइरहेको बताइएको छ। राष्ट्रपति ट्रम्पले युएसएड अन्तर्गत दिइने वैदेशिक सहायतामा रोक लगाउने घोषणा गरेसँगै विश्वव्यापी रूपमा निकै ठूलो बहस भइरहँदा अर्को कदम चाल्ने आशंका भएको हो।
गाजा क्षेत्रमा युद्धविरामको पहिलो चरण जारी रहँदा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्यालेस्टाइनको विद्रोही समूह हमाससँग दोस्रो चरणको वार्ता सुरु गर्ने अपेक्षा गरिएको छ। रिपोर्टका अनुसार इजरायली प्रधानमन्त्री कार्यालयले चौथो पटक बन्दी आदान प्रदान पूरा भएपछि भोलि वार्ता सुरु गर्ने सम्भावना छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका दूत स्टिभ विटकोफसँग छलफल गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दोस्रो चरणको वार्ताका लागि इजरायली नेतासँग छलफल गर्नुअघि मध्यपूर्वका दूतले सुरुमा कतार र इजिप्टसँग वार्ता गर्ने र त्यसपछि प्रतिनिधि मण्डलका लागि वार्ताको मितिबारे छलफल गर्ने बताइएको छ। युद्धविरामको पहिलो चरणको लागि निर्धारित शर्त अनुसार अर्को चरणको वार्ता पहिलो चरणको 16औं दिनपछि सुरु गर्नुपर्छ, जुन फेब्रुअरी 3 अर्थात् भोलि हो।
अब खेल प्रसङ्ग। त्रिकोणात्मक महिला T20 cricket सिरिजमा नेपाल लगातार तेस्रो खेलमा पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपाली टोली 125 रनमा समेटिएको थियो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 30, सम्झना खड्काले 23 तथा पूजा महतोले 18 रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। नेपाल यसअघि भएका दुई खेलमा समेत पराजित भएको थियो। पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रन र दोस्रो खेलमा थाइल्यान्डसँग समेत 4 विकेटले पराजित भएको थियो।
त्रिकोणात्मक महिला T20 सिरिजमा सहभागी टोलीले एकअर्कासँग 3 पटक खेल्नेछन्। सिरिजको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ।
विभागीय टोली नेपाल पुलिस क्लबले पोखरामा आयोजित टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि जितेको छ। पोखरा रङ्गशालामा भएको खेलमा गण्डकी प्रदेशमाथि पुलिस क्लब 3-1 सेटमा विजयी भएको हो। पुलिसले पहिलो सेट 25-23 र दोस्रो सेट 25-21ले आफ्नो पक्षमा पार्दा तेस्रो सेट भने 20-25ले गण्डकी प्रदेशलाई सुम्पिएको थियो। चौथो सेटमा पुलिसले 25-22ले गण्डकीलाई पराजित गर्दै उपाधि उचालेको हो। यसैबीच महिलातर्फको उपाधि भने आयोजक टोली टाइगर ग्रुपले जितेको छ। फाइनलमा आज साबिक विजेता एपीएफलाई 3-2 सेटमा पराजित गर्दै आयोजक टोली टाइगर ग्रुपले पहिलो पटक महिलातर्फ उपाधि हात पारेको हो। आयोजक टोलीले पहिलो सेट 17-25ले गुमाए पनि दोस्रो सेट 29-27ले आफ्नो पक्षमा पारेको थियो। त्यसपछि तेस्रो सेट 21-25ले विपक्षीलाई सुम्पिएको आयोजक टोलीले चौथो सेट 25-16ले जितेको थियो। उसले 15-13को जित निकाल्दै उपाधि हात पारेको हो।
24औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा 3 विदेशीसहित 12 टिम सहभागी हुने भएका छन्। सहारा क्लब पोखराले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। प्रतियोगितामा भारत, बेलायत र उज्बेकिस्तानका टिमसहित नेपालका ए डिभिजन क्लबले समेत भाग लिने भएका छन्। प्रतियोगिताको उद्घाटन खेल पोखरा रङ्गशालामा आयोजक र विभागीय नेपाल पुलिस क्लबबीच हुनेछ। समूह एमा आयोजकसहित Nepal police, NRT, church boys united, Tribhuvan army club र बेलायतको ब्रिगेड बोइज क्लब छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।